राधे राधे सम्पूर्णलाई नमन गरेको छु। प्रत्येक महिनाको झैँ यो महिना यानि 2081 साल भदौ महिनाको मासिक राशीफल लिएर म उपस्थित भइसकेको छु। मेष राशि। सूर्य मेष राशिबाट पाँचौं घरमा गोचर हुनेछ। सूर्यको यो गोचरले मिश्रित परिणाम दिनेछ। यसले शैक्षिक र बौद्धिक उत्कृष्टता बढाउनेछ। छात्रवृत्ति खोज्ने विद्यार्थीहरूले यस अवधिमा यसलाई प्राप्त गर्न सक्दछन्। रचनात्मकता बढ्नेछ र यसको माध्यमबाट नयाँ योजनाको विकास गर्न र यसलाई कुशलतापूर्वक सुरु गर्न सक्षम हुनुहुनेछ, जसले तपाईलाई समृद्धि, लोकप्रियता र नाफा मिल्दछ। सामाजिक स्थिति र कार्यस्थल सम्बन्ध सुधार हुनेछ। केही व्यक्तिलाई जागिरमा परिवर्तनको सामना गर्नुपर्ने हुन सक्छ। रोजगार खोज्नेहरूले नयाँ अवसर पाउनेछन्। यो समय व्यक्तिगत र प्रेम सम्बन्धको लागि उपयुक्त छैन। अहंकारले समस्या उत्पन्न हुनेछ। तपाई क्रोध र झुटा धारणामा बाँच्नुभन्दा कुरा स्पष्ट गर्न राम्रो समय हो। स्वास्थ्यको दृष्टिकोणबाट राम्रो छ र तपाईको रोग प्रतिरोधक क्षमता बढ्नेछ। यो महिनाको लागि शुभ अङ्क 2 र 7, शुभ रङ निलो वा सुन्तला रङ हो। कुनै शुभ कर्म गर्नु पूर्व विघ्नहर्ता गणेशजीको स्मरण गरी गरेको कार्यबाट अधिक लाभ मिल्नेछ। वृष राशि। सूर्य वृष राशिबाट चौथो स्थान वा राशिमा हुनेछ। यो वृष राशिका मानिसका लागि चुनौतीपूर्ण समय हो। परिवार र कामका बीच सन्तुलन कायम गर्न समस्या पर्ला। मानसिक दबावले बेचैनी हुन सक्छ, जसले तपाईको निद्रामा समस्या हुन सक्छ। अनावश्यक विवाद परिवारमा आउन सक्छ। आमाको स्वास्थ्यमा समस्या हुनुका साथै आफूलाई पनि स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ। यो समय तपाईको आत्मविश्वासमा कमी आउन सक्छ। सम्पत्ति किन्न चाहनेहरूका लागि यो राम्रो अवसर हुनेछ। यो समय प्रेम सम्बन्धमा रहेकाहरूले आपसी विवादबाट बच्नुपर्नेछ। अन्य क्षेत्र सामान्य रहन सक्छन्। यो महिनाको लागि शुभ अङ्क 1 र 6, शुभ रङ सेतो वा हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व नवग्रहको स्मरण गरी कार्य गर्नाले सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि। भदौ महिनाभर सूर्य मिथुन राशिबाट तेस्रो स्थानमा रहनेछ। यो सूर्यको गोचर मिथुन राशिका व्यक्तिहरूका लागि राम्रो रहन सक्छ। आफ्नो साहस र बहादुरीले काम वा व्यवसायको क्षेत्र बलियो हुनेछ। एक भन्दा बढी अवसरहरू प्राप्त हुने सम्भावना छ, जसले भविष्यमा लाभको मार्ग प्रशस्त गर्दछ। आफ्नो क्षेत्रमा राम्रो मेहनत गरेर सफलता प्राप्त गर्न सक्ने सम्भावना छ। व्यावसायिक जीवनमा परिवर्तनहरू सम्भव छन्। विद्यार्थीहरूले पढाइ तथा परीक्षामा राम्रो परिणाम प्राप्त गर्न सक्छन्। कामका कारण यात्राको सम्भावना छ, तर यात्रामा समस्या हुन सक्छ। तपाई र तपाईका अधीनस्थहरू बीच बारम्बार असहमतिको सम्भावना हुन सक्छ, त्यसैले सावधान हुनुहोला र अहंकार र क्रोधलाई नियन्त्रण गर्नुहोला। यो महिनाको लागि शुभ अङ्क 3 र 8, शुभ रङ सेतो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि महादेवको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्नेछ। कर्कट राशि। सूर्य भदौ महिनाभरि तपाईको राशिबाट दोस्रो भावमा रहनेछ। यो गोचरले तपाईलाई कार्यस्थलमा ऊर्जा र उत्साह दिनेछ। पैसा बचतमा ध्यान दिनुहुन्छ। त्यहाँ पदोन्नति वा तलब वृद्धिको राम्रो सम्भावनाहरू देखिन्छन्। आधिकारिक प्रकृतिले नेतृत्व गुणहरू दिनेछ। यदि आफ्नाबाट निराशाको सामना गर्नु पर्यो भने उनीहरूसँग व्यवहार गर्दा कठोर शब्दहरू त्याग्ने प्रयास गर्नुहोला र भविष्यमा अझ राम्रो गर्न उनीहरूलाई प्रेरित गर्नुहोस्। धेरै पैसा कमाउन र दीर्घकालीन लक्ष्यहरूमा पैसा लगानी गर्न प्रयास गर्नुपर्नेछ। झुटा गर्वले कठिन समयमा लैजान सक्छ। पूर्वज सम्पत्तिले झगडा र तर्कहरू गराउन सक्छ। स्वास्थ्यमा समस्या देखिन सक्छ।
राम्रो सम्बन्धका लागि तपाईले पार्टनरको भावनालाई सम्मान गर्नुपर्दछ। यो महिनाको लागि शुभ अङ्क 5 र 6, शुभ रङ हल्का रातो वा आकाशीय निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको ध्यान गरी कार्य आरम्भ गर्दा तपाईलाई शुभ फल मिल्नेछ। सिंह राशि, सूर्य तपाईको राशिमा आउँदैछ। यो समयमा तपाईको नेतृत्व कौशल सुधार हुनेछ। कडा इच्छा शक्तिले तपाईको व्यावसायिक जीवनमा सफलता ल्याउँछ। तपाई न्याय पक्षमा रहनुहुनेछ। तपाईले आफ्नो प्रतिभाले सबैलाई प्रभावित गर्न सक्षम हुनुहुनेछ। विद्यार्थीहरूले अध्ययनमा ध्यान केन्द्रित गर्नेछन्, जसले तिनीहरूलाई सफलताको सही मार्ग पत्ता लगाउन मद्दत गर्नेछ। यो प्रेम सम्बन्ध सुरु गर्नको लागि निकै राम्रो महिना हो। राजनीतिमा सक्रिय व्यक्तिहरूले राजनीतिमा सफलता प्राप्त गर्न सक्दछन्। परिवारमा अहंकारले झगडा हुन सक्दछ, त्यसैले कृपया बोल्नु अघि सोच्नुपर्ने हुन सक्छ, किनकि कठोर शब्दहरूले प्रियजनबाट टाढा पार्नेछ। तपाईको ध्यान वृद्धि, लाभ र इच्छाको पूर्तिमा हुनेछ र तपाई धन सञ्चय र दीर्घकालीन लगानीमा लाग्न सक्नुहुनेछ। यो महिनाको लागि शुभ अङ्क 4 र 7, शुभ रङ घिउ रङ हो वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि बगलामुखीको ध्यान गरी कार्य आरम्भ गर्दा तपाईलाई निकै सफलता मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। नयाँ वर्ष सुरु हुन आँटेको छ, नयाँ वर्ष हाम्रो नजिकै आइपुगेको छ। नयाँ वर्ष सुरु हुनुभन्दा पहिला एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। कन्या राशि, सूर्य तपाईको राशिबाट 12औं भावमा आउँदैछ। बहुराष्ट्रिय कम्पनीमा काम गर्ने वा निर्यात व्यवसायमा संलग्न व्यक्तिहरूको लागि यो सूर्यको गोचर अनुकूल हुनेछ, जसले उनीहरूलाई उनीहरूको पेसामा मद्दत गर्दछ। काम आफ्नो महत्त्व प्रमाणित गर्न कडा मेहनत गर्नुपर्ने र अप्रत्याशित चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। लामो पेसागत यात्राको राम्रो सम्भावनाहरू छन्, जसले काममा बढावा दिन्छ। खर्च गर्दा सावधान हुनुपर्छ। अनावश्यक खर्चले आर्थिक समस्या आउन सक्छ। आध्यात्मिक क्षेत्रमा लाग्न चाहनेहरूका लागि राम्रो महिना रहेको छ। बन्धन प्रेम जीवनको लागि बलियो हुनेछ। विवाह गरेका जोडी व्यक्तिबीच झगडा र मतभेदको सम्भावना हुन सक्छ। कानुनी मुद्दाहरूबाट बच्न नियम र कानुनको पालना गर्नुहोला। अप्रत्याशित समयबाट बच्नको लागि तपाईको स्वास्थ्यको ख्याल राख्नुहोला। यो महिनाको लागि शुभ अङ्क 2 र 8, शुभ रङ रातो वा गुलाबी हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजीको पूजा अर्चना गरी गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। तुला राशि, सूर्य तपाईको राशिबाट 11औं भावमा आउँदैछ। यो तुला राशिको लागि धेरै अनुकूल गोचर हो। यस समय उनीहरूको सपना साकार हुन सक्दछ।
पदोन्नति प्राप्त गर्ने राम्रो सम्भावनाहरू छन्, जसले आर्थिक लाभ र सामाजिक स्थितिमा वृद्धि प्रदान गर्दछ। तपाई एक पटकमा एक भन्दा बढी कार्यमा सामेल हुन सक्नुहुन्छ। समग्रमा यो कामको दृष्टिले राम्रो समय हो, तर व्यर्थ तपाईको घमण्डले सबै लाभको हानि गर्न सक्दछ, त्यसैले सावधान रहनुहोला। यो लगानीको लागि राम्रो समय हो, जसले भविष्यमा फलदायी परिणाम दिन्छ। शेयर बजार जस्ता जोखिमपूर्ण लगानीले राम्रो प्रतिफल दिन सक्छ। यस अवधिमा आफन्तहरूबाट आर्थिक लाभ लिन सक्नुहुनेछ। प्रेम सम्बन्धको लागि गाह्रो समय रहेको छ। यदि तपाई आफ्नो सम्बन्ध बलियो बनाउन चाहनुहुन्छ भने आफ्नो अहंकारलाई अलग राख्नुहोस्। यो महिनाको लागि शुभ अङ्क 5 र 9, शुभ रङ पहेँलो वा निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व महालक्ष्मीको स्मरण र दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिबाट सूर्यको परिवर्तन दशौं घरमा भइरहेको छ। सूर्यको गोचरले तपाईलाई एक शक्तिशाली स्थिति प्रदान गर्दछ। आधिकारिक पदहरूमा नयाँ अवसरहरू प्राप्त गर्नुहुनेछ, जसको कारण आर्थिक लाभहरू पाउनुहुनेछ र सामाजिक स्थिति बढ्नेछ। राजनीतिमा रुचि राख्ने मानिसहरूले पनि यस क्षेत्रमा स्थान बनाउने मौका पाउनेछन्। यदि तपाई सरकारी काम वा कुनै आधिकारिक पोस्ट खोज्दै हुनुहुन्छ भने तपाई तिनीहरूको प्रस्ताव पत्र प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक व्यक्तिहरूले नयाँ व्यवसाय सुरु गर्नु वा आफ्नो पुरानो व्यवसाय विस्तार गर्न सक्दछन्। आफ्नो व्यक्तिगत व्यावसायिक जीवन सन्तुलित गर्न कोसिस गर्नुहुनेछ, तर कामको अधिकताको कारण आफ्नो परिवारलाई उचित समय दिन सक्नुहुन्न। पति या पत्नीले तपाईलाई आर्थिक लाभमा पनि मद्दत गर्न सक्दछन्। तपाईको बौद्धिक क्षमता बढ्नेछ र केही नयाँ कुरा सिक्न इच्छुक हुनुहुनेछ। यो महिनाको लागि शुभ अङ्क 1 र 8, शुभ रङ हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व हनुमानजीको आराधना गरी कार्य गर्नाले धेरै सफलता तपाईलाई मिल्नेछ। धनु राशि। सूर्यको गोचर तपाईको राशिबाट नवौं राशिमा भइरहेको छ। यस समयमा धनु राशिका व्यक्ति धेरै सावधान हुनु आवश्यक छ। तपाई परिचित व्यक्तिद्वारा धोकामा पर्न सक्नुहुनेछ, त्यसैले विचार नगरी अरूको सल्लाहको अनुसरण नगर्नुहोला। अरूलाई आफ्नो कामसँग सम्बन्धित कुनै पनि रहस्यको खुलासा नगर्नुहोला। अहिले गरेको परिश्रमले केही समय राम्रो परिणाम दिन सक्ने भएकाले काममा उचित परिश्रम गर्नुपर्छ। यदि तपाई आफ्नो काम परिवर्तन गर्ने योजना गर्दै हुनुहुन्छ भने यो समय उत्तम छ। तपाई लामो यात्राको योजना बनाउन सक्नुहुन्छ। यो आध्यात्मिक विकासको लागि राम्रो समय हो। तपाईको धर्मप्रति आकर्षण बढ्नेछ र अनुसन्धान गर्ने विद्यार्थीहरूले यस गोचरबाट फाइदा लिन सक्नेछन्। बुबाको स्वास्थ्यको हेरचाह गर्नुपर्छ। प्रेम जीवनको लागि राम्रो समय छ। जीवनसाथीसँगको सम्बन्ध बलियो हुनेछ। यो महिनाको लागि शुभ अङ्क 1 र 8, शुभ रङ पहेँलो वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा शिवजीको स्मरण गरी कार्य आरम्भ गर्दा धेरै लाभ तपाईलाई मिल्नेछ। मकर राशि। सूर्य मकर राशिबाट आठौं घरमा गोचर हुनेछ। तपाईले यस गोचरको समयमा धेरै चुनौतीहरू र अवरोधहरूको सामना गर्न सक्नुहुनेछ। कामको क्षेत्रमा परिवर्तनको राम्रो मौका छ, त्यसैले निर्णय लिँदा सावधान रहनुहोला। यस अवधिमा खर्चहरू अधिक हुनेछन्, त्यसैले यस समयमा सामान्य रूपमा खर्च गर्न निश्चित गर्नुपर्नेछ। आत्मविश्वासको स्तर धेरै कम हुनेछ। अनावश्यक चिजहरूका कारण तपाई स्थिर डरमा हुनुहुनेछ। केही व्यक्तिको अतिरिक्त दाम्पत्य सम्बन्धले उनीहरूको समस्या बढाउन सक्छ। यो प्रेम सम्बन्धहरूको लागि एक राम्रो समय हो। तपाईको सासू ससुरासँग बहस हुन सक्छ। बोल्दा ध्यानपूर्वक शब्दहरूको छनौट गर्नुहोला। तपाईको नकारात्मक प्रतिक्रिया नियन्त्रण गर्नुहोला र यस गोचरको खराब प्रभावहरूबाट आफूलाई जोगाउन ध्यान दिनुहोला। यो महिनाको लागि शुभ अङ्क 1 र 9, शुभ रङ हल्का रातो वा गुलाबी हो। कुनै शुभ कर्म गर्नु पूर्व महामृत्युञ्जय भगवानको स्मरण गरी कार्य आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि।
सूर्य कुम्भ राशिबाट सातौं घरमा गोचर हुनेछ। यसको परिणाम स्वरूप तपाईले मिश्रित परिणामहरू प्राप्त गर्नुहुनेछ। सूर्यको स्थितिले तपाईलाई तर्कशील बनाएर तपाईका ठूला व्यक्तिहरूसँग विवाद पार्न सक्छ, जसले तपाईमा तनाव पैदा गर्न सक्छ। तपाईका विरोधीहरू यो अवधिमा तपाईभन्दा उच्च स्थितिमा हुन सक्छन्। यो समयमा तपाईको काममा सफलताको लागि कडा परिश्रम गर्नुपर्नेछ। आर्थिक क्षेत्रमा पनि उचित ध्यान दिनुपर्नेछ, किनकि यो समयमा खर्च बढ्न सक्छ र आम्दानी पनि सामान्य रहन सक्छ। प्रेम तथा दाम्पत्य जीवनमा असमझदारी वा अनावश्यक विवाद आउन सक्ने भएकाले ध्यान दिनुपर्छ। यो महिनाको लागि शुभ अङ्क 2 र 7, शुभ रङ सेतो वा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि सूर्य भगवानको स्मरण गरी कार्य आरम्भ गर्दा तपाईलाई धेरै लाभ मिल्नेछ। मीन राशि। सूर्य मीन राशिबाट छैटौं घरमा गोचर हुनेछ, जसको परिणाम स्वरूप परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूको सफलताको राम्रो सम्भावना हुन्छ। आफ्नो कडा परिश्रमका साथ सफल परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। धेरै अवसरहरू प्राप्त हुनेछन्। समाजमा तपाईको स्थितिको सुधार हुनेछ। सूर्यले धेरै विकल्पहरू प्रदान गर्दछ र मीन राशिको मौलिक गुणहरूलाई अगाडि ल्याउनेछ। यदि तपाई व्यापारमा संलग्न हुनुहुन्छ भने कडा परिश्रमको फाइदा पक्कै पाउनुहुनेछ। तपाईको दाम्पत्य जीवनमा शान्तिमय सम्बन्ध कायम गर्न प्रयास गर्नुपर्दछ। यो समय स्वास्थ्यको दृष्टिकोणबाट धेरै सकारात्मक छैन। उच्च रक्तचाप वा आँखा सम्बन्धी समस्याले सताउन सक्छ, त्यसैले स्वास्थ्यको ख्याल गर्नुहोला। प्रेम जीवन सुखद रहनेछ। प्रेममा सफलता प्राप्त हुनुका साथै व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। भौतिक वस्तु लाभदायी रहनेछन्। सुखद यात्राको योग पनि देखिन्छ। यो महिनाको लागि शुभ अङ्क 2 र 9, शुभ रङ रातो वा कालो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान विष्णुको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको भदौ महिनाको राशिफल वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ। तपाईको राशिले तपाईको भदौ महिनालाई जस्तो बताए पनि तपाई आफ्नो इष्टदेवको नाम लिएर अगाडि बढ्नुहोला, सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व, कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई वर्षको एकपटक राम्रोसँग, राम्रो गुरुसँग आफ्नो चिना, आफ्नो कुण्डली हेराएर, विश्लेषण गराएर, चिना देखाएर अनि मात्र आफ्नो काममा अगाडि बढ्नुहोला। सफलता पक्का पनि तपाईलाई मिल्नेछ। अझै पनि तपाईले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या नयाँ साथीहरू जोडिनु भएको छ भने सबैलाई दुई हात जोडेर निवेदन गरेको छु, सबैले हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो तपाईलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गरेर मलाई सल्लाह र सुझाव पनि दिनुहोला। तपाईले दिएका सल्लाह र सुझावलाई मनन गरेर हामीले हाम्रो कार्यक्रमलाई परिमार्जित पनि गर्नेछौँ। यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरेर सबैको माझमा पुर्याउन पनि सहयोग गरिदिनु होला। हस्त, राधे राधे, शुभ महिना।